हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ। आज हामी विशेष गरी शिक्षक सेवा आयोगको निमावि र प्रावि, त्यसै गरी खरिदार नायब सुब्बासँग सम्बन्धित केही प्रश्न र उत्तर लिएर आएका छौँ। टपिक रहेको छ नेपालको इतिहास। नेपालको इतिहास एकदमै बढी महत्त्वपूर्ण जिकेको टपिक भएको हुनाले यस सम्बन्धी केही प्रश्नहरू मैले तयार पारेको छु। आशा छ यो सबैलाई सहयोगी हुनेछ। ढिलो नगरी म आजको विषयवस्तु सुरु गर्न चाहन्छु। यहाँ प्रश्न र त्यसमा रहेका एन्सरहरू दिएको छ। यसमा पहिलो प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले सर्वप्रथम कुन राज्यमा विजय गरेका थिए भन्ने प्रश्न रहेको छ। अब हामीलाई यो थाहा भएकै कुरा हो। कहिले भन्दा 1801 असोजको 15 गते पृथ्वीनारायण शाहले आफ्नो शासनकालमा सबैभन्दा पहिलो पटक विजय गरेको राज्य कुन हो त? नुवाकोट हो, जुन चाहिँ कहिले भन्दा 1794मा कसले? उनको बुवा नरभूपाल शाहले नुवाकोटमा पहिलो आक्रमण गरेका थिए है। ल, यो तेस्रो पटकको विजय हो यो। यसै गरी यो पहिलो विजय राज्य नुवाकोट हो भने अन्तिम कुन हो त? विजयपुर चाहिँ अन्तिम राज्य हो है त। ल, क्वेसन नम्बर 2 मा छ, पृथ्वीनारायण शाहको माउली कहाँ हो भनेको छ। अब पृथ्वीनारायण शाहको चारवटा माता छन् हो, त्यसमा कौशल्यावती उनको आफ्नै माता भएको हुनाले कौशल्यावतीको चाहिँ माइत कहाँ भयो त? पाल्पा भयो भने सम्भवतः यसको एन्सर के हुने भयो? पाल्पा नै हुने भयो है। जहाँ आफ्नो आमाको माइत, आमाको घर, त्यही नै के भयो त? पृथ्वीनारायण शाहको मामा घर भयो है। क्वेसन नम्बर 3 मा गोर्खा राज्यमा शाहभन्दा कुन वंशको शासन थियो भन्ने क्वेसन छ। गोर्खा राज्यमा शाह वंशभन्दा पहिला कुन वंशको शासन थियो भनेको छ। जस्तो द्रव्य शाहले लिगलिगे दौडमा छलकपट गरेर षड्यन्त्र गरेर गोर्खा राज्यमा आफ्नो शासन जमाए भन्ने कुरा तपाईँले थाहा पाउनु भएको छ भने त्यो राज्य जमाउनुभन्दा पहिला उक्त गोर्खा राज्यमा चाहिँ कुन वंशले वा कुन जातिले शासन गर्थे भन्दा चाहिँ खड्काले शासन गर्थे। तपाईँले द्रव्य शाहले के छ गोर्खा राज्य स्थापना गरेको, गोर्खा राज्यको सबैभन्दा पहिलो राजा शाह वंशी राजा को हुन् त? द्रव्य शाह हुन्, जो चाहिँ कसको भन्दा यशोब्रह्म शाहको कान्छा छोरा नरहरि शाहको भाइ थिए। ल, क्वेसन नम्बर 4 मा छ, गोर्खा राज्यको संस्थापक राजा कसलाई मानिन्छ? यो कुरा माथि आइसकेको छ। गोर्खा राज्यको संस्थापक राजा कसलाई मानिन्छ? द्रव्य शाह मानिन्छ। अब यो कसरी राजा बने भन्ने कुरा चाहिँ यसको इतिहास थोरै छ, जसमा यिनले चाहिँ लिगलिगे दौड चाहिँ जितेर गोर्खा राज्य स्थापना गरेको हो भन्ने कुरा इतिहासमा लेखिएको कुरा हो। यसको एन्सर के भयो? द्रव्य शाहबाट नै गोर्खा राज्यमा शाह वंशको सुरुवात हुन्छ है। क्वेसन नम्बर 5 मा सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन् भनेको छ। हामीले विभिन्न मुद्राको बारेमा अध्ययन गर्छौँ, जस्तो चारपाटी मुद्रा भन्ने बित्तिकै हामीले के भन्छौँ? प्रताप मल्ल भन्छौँ। त्यसै गरी गुणाङ्क भन्यो भने गुणकामदेव भन्छौँ, मानाङ्क भन्यो भने मानदेव भन्छौँ। भने यहाँ सुनको असर्फी जो पैसाको रूपमा चलन चल्तीमा ल्याउने राजा को हुन् त? रणबहादुर शाह हुन् है त। ल, यहाँ क्वेसन नम्बर 6 मा किर्तिपुरको कतिौँ आक्रमणमा सूर्यप्रताप शाहको आँखा फुटेको थियो भन्ने कुरा छ। यो अलि डिपली अध्ययन गर्ने विषयवस्तु हो यो। किर्तिपुरमा पृथ्वीनारायण शाहले 3 पटक आक्रमण गरेर विजय गरेका थिए भने जस्तो किर्तिपुरको पहिलो आक्रमण 1800 कतिमा त 14मा भएको थियो। कतिमा भएको थियो? 1814मा पहिलो आक्रमण भएको थियो। त्यसमा उनीहरूको के भयो त? पराजय भए। पृथ्वीनारायण शाहले किर्तिपुरको पहिलो आक्रमणमा पराजय बेहोर्नु पर्यो भने त्यस बेलामा कसको मृत्यु भयो भन्दा कालु पाण्डेको मृत्यु भयो। दोस्रो आक्रमण फेरि किर्तिपुरमा कहिले गरिन्छ भन्दा 1821मा गरिन्छ, जसमा सूर्यप्रतापको आँखा फुट्छ, एउटा आँखा फुट्छ भन्ने कुरा इतिहासमा लेखिएको छ भने यहाँ यो के भयो, त्यसमा पनि उनीहरू पराजित हुनु परेको थियो। र कहिले विजय हासिल गरे भन्दा चाहिँ 1822मा किर्तिपुरमा अन्तिम तेस्रो पटक आक्रमण गर्दा पृथ्वीनारायण शाहले विजय हासिल गरेका थिए है। क्वेसन नम्बर 7मा पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन् भनेको छ। अब यो छाता दरबार भयो, जुत्ता भनेको सिंहासन भयो। यो फिर्ता माग्ने राजा को हुन् त? जयप्रकाश मल्ल हुन्। यिनी को हुन् भन्दा यिनलाई अभागी मल्ल राजा भनिन्छ, किनभने यिनको शासनकालबाट नयाँ मल्लकालको उदय हुन पाएन। यिनको पराजय पश्चात कान्तिपुर कसले आक्रमण गरेर लग्यो त? पृथ्वीनारायण शाहको कब्जामा रह्यो र उनी यहाँबाट भन्नाले कान्तिपुरबाट भागेर कहाँ जान्छन्? पाटनमा जान्छन्। पाटनमा को थियो राजा भन्दा त्यो बेलामा पाटनको अन्तिम राजा तेज नरसिंह मल्ल थिए भन्ने कुरा यसमा छ। यो छाता र जुत्ता भनेपछि राजाले कहाँ छाता र जुत्ता माग्लान् भन्ने हुन्छ। यो विषयवस्तु चाहिँ राजगद्दी, सिंहासन र दरबारसँग सम्बन्धित भएको विषयवस्तु हो। प्रश्न नम्बर 8मा पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी घोषणा कहिले गरेका हुन् भन्ने छ। यो कहिले भन्ने कुरालाई ठ्याक्कै हामीले केमा जोड्छौँ भन्दा पाटनको जयप्रकाश मल्ल चाहिँ कान्तिपुरलाई छोडेर पाटन जान्छन्। पाटनमा पनि के छ, पृथ्वीनारायण शाहले आक्रमण गरिसकेपछि पाटनका राजा तेज नरसिंह मल्ल र जयप्रकाश मल्ल भागेर कहाँ पुग्छन् त? रणजित मल्ल भनेको भातगाउँमा पुग्छन्। भातगाउँमा रणजित मल्ल तिनी को हुन् त? पृथ्वीनारायण शाहका मितबुवा हुन् भने भातगाउँलाई पनि के छ, पृथ्वीनारायण शाहले आक्रमण गर्छन्। कहिले भन्दा 1826 मङ्सिरको 1 गते भातगाउँलाई पनि भक्तपुरलाई पनि पृथ्वीनारायण शाहले आक्रमण गरिसकेपछि अब समग्र कान्तिपुर, पाटन र भक्तपुर पृथ्वीनारायण शाहको कब्जामा आइसकेपछि त्यसको 3-4 महिनापछि 1826 चैतको 10 गते के हुन्छ, काठमाडौँलाई राजधानी घोषणा गरिन्छ है। क्वेसन नम्बर 9मा पृथ्वीनारायण शाहको देहावसान भनेको मृत्यु कहाँ भएको थियो? देवीघाटमा भएको थियो, जुन चाहिँ कहिले भएको थियो भन्दा विक्रम सम्वत 1831, कहिले त माघको 1 गते। यो कुन जिल्लामा छ भन्दा देवीघाट चाहिँ नुवाकोट जिल्लामा रहेको छ है, यो पनि जान्नुहोला। त्यसपछि क्वेसन नम्बर 10मा जाउँ। यो क्वेसन महत्त्वपूर्ण छ। आफ्नै सौतेनी भाइद्वारा काटिएर मृत्यु भएका राजा को हुन् भनेको छ। यसमा पनि थोरै इतिहास छ। तपाईँले यो शाह वंशको इतिहासमा शेरबहादुर शाह भन्ने थाहा पाउनु भएको होला। जस्तो रणबहादुर शाह कसका छोरा हुन् त? प्रताप सिंह शाहका छोरा हो। प्रताप सिंह शाह चाहिँ तान्त्रिक शक्ति वा पूजापाठको मन्त्र बिग्रिएर पागल भएका हुन्छन्। त्यो बेलामा मुर्दिनी नामक एउटा महिलासँग सम्बन्ध भइसकेपछि को जन्मिन्छ त? शेरबहादुर शाह जन्मिन्छन्, जो के भयो त? रणबहादुर शाहको सौतेनी आमाको छोरा भए। भनेपछि आफ्नै सौतेनी भाइद्वारा काटिएर मृत्यु भएका राजा को हुन् त? रणबहादुर शाह हुन्। तिनी को हुन् भन्दा शेरबहादुर शाह भन्ने कुरा बुझ्नुहोला। त्यसपछि फतेबहादुर शाह उपनाम कुन राजासँग सम्बन्धित छ भन्यो भने हामी चाहिँ प्रताप सिंह शाहका जेठा छोरा रणबहादुर शाहलाई फतेबहादुर शाह पनि भन्छौँ है। क्वेसन नम्बर 12मा कुन शाह वंश राजादेखि नामको पछाडि विक्रम लेख्न सुरु गरिएको हो भन्ने कुरा छ। यो क्वेसन महत्त्वपूर्ण छ। गिरवान युद्ध, विक्रम शाह। यो किन चाहिँ महत्त्वपूर्ण छ भन्दा हामीले अहिलेसम्म पढेको जस्तो पृथ्वीनारायण शाह भन्छौँ, पृथ्वीपति शाह भन्छौँ, द्रव्य शाह भन्छौँ, यिनी प्रताप सिंह शाह, रणबहादुर शाह, यसमा कसैको पनि शाह वंशको पछाडिपट्टि विक्रम जोडेको छैन। गिरवान युद्ध विक्रम शाहमा किन विक्रम छ भन्ने कुरा थाहा पाउनुपर्छ। यो रणबहादुर शाहले पनि एउटा विधवा महिलासँग सम्बन्ध राखिसकेपछि कसको जन्म हुन्छ? गिरवान युद्ध विक्रम शाहको जन्म हुन्छ, जसका कारण गिरवान युद्ध विक्रम चाहिँ के छ नामाकरण गरिन्छ। किन भन्दा रणबहादुर शाहले विवाह गरेका तीनवटा रानी मध्ये यो अन्तिमको जो विधवा रानी थिइन् उनी चाहिँ राजघरानको भन्दा बाहिरको भएको हुनाले र क्रम पनि बिग्रिएको छ। रणबहादुर शाहको जेठो छोरा अरू नै थिए, यो चाहिँ अब त्यो विधवा महिलासँग सम्बन्ध राख्ने क्रममा चाहिँ मबाट जन्मिएको छोरालाई चाहिँ राजा बनाउनुपर्छ भन्ने शर्त रहेको हुनाले यो कान्छो छोरा भएर पनि राजा बनेको हुनाले यहाँ के छ विक्रम जोडिएको थियो। गिरवान युद्ध विक्रम शाहको पालादेखि अहिलेसम्म नेपालमा हामीले 58 सालसम्म जो नेपालमा शाह वंशको थिए, अब ज्ञानेन्द्र वीरेन्द्र हामी भन्छौँ नि, सबको पछाडि के छ वीर विक्रम जोडिएको छ। यसको कारण यो भयो है। क्वेसन नम्बर 13 मा 62 हरण भनेको छ। यो किन 62 भनेको भन्दा यो 1862मा घटना घटेको हुनाले यो के भएको 62 हरण नामाकरण भएको है त। यसमा के भएको थियो भन्दा चाहिँ रणबहादुर शाहले, क्वेसन पढौँ पहिला, 62 हरण कुन राजासँग सम्बन्धित छ, एउटा पर्वको रूपमा लिइन्छ। रणबहादुर शाहले आफ्नो मति भनेको चाहिँ आफ्नो दिमाग थोरै गडबड भएको बेलामा आफूले पूजापाठमा दिएका ब्राह्मणहरूलाई दिएका सम्पूर्ण सम्पत्तिहरू हरण गर्छन् वा फिर्ता मागेको जो घटना छ त्यो कहिले भएको थियो? 1862मा भएको थियो भने त्यही भएर 62 हरण पर्व भनेर भनेको हो। यो चाहिँ रणबहादुर शाहसँग सम्बन्धित छ है। क्वेसन नम्बर 14 मा नेपालको इतिहासमा सबैभन्दा सानो उमेरमा राजा बनेका राजा को हुन् भनेको छ। यसमा हामीले दुईवटा राजाको नाम याद गर्नुपर्छ। एउटा रणबहादुर शाह यहाँ नाम छ, यिनी चाहिँ कति भन्दा सरी 2.5 कति त 2.5 वर्षमा 2.5 वर्षमा राजा को भए थिए? रणबहादुर शाह भएका थिए भने उनकै छोरा गिरवान युद्ध विक्रम शाह कति वर्षमा भन्दा 1.5 वर्षमा राजा भएका थिए। त्यही भएर यो क्वेसन पनि महत्त्वपूर्ण छ। नेपालको इतिहासमा सबैभन्दा सानो उमेरमा राजा बनेको भनेको को हुन् त? गिरवान युद्ध विक्रम शाह हुन् है। दोस्रोमा बल्ल रणबहादुर शाह। क्वेसन नम्बर 15, यो एउटा केरुङ भन्ने छ सन्धि, मलाउ युद्ध, थापाथली सन्धि, बेत्रावती सन्धि मध्ये कुन तिब्बतसँग असम्बन्धित छ भनेको छ। यसमा तपाईँले एउटा यो केरुङ थाहा पाउनु पर्यो, त्यसपछि थापाथली र बेत्रावती। के थाहा बे भन्छन् नि, तँलाई के थाहा छ भन्दा मलाई के थाहा बे, के थाहा भनेको केरुङ, थापाथली, बेत्रावती यो तिब्बतसँग गरिएको सन्धि सम्झौता हुन् भने यो मलाउ भनेको युद्ध हो जो कोसँग छ ब्रिटिस वा अङ्ग्रेजसँग सम्बन्धित छ। यो कुरा असम्बन्धित छ या तलको मध्ये कुन कुरा मेल खाँदैन भन्दा मलाउ मेल खाँदैन, किनभने यो ब्रिटिससँग सम्बन्धित छ है। क्वेसन नम्बर 16 मा बालाजुको 22 धारा निर्माण कसले गरेका हुन्? यो क्वेसन पनि महत्त्वपूर्ण छ। बालाजुको 21 धारा भन्यो भने जयप्रकाश मल्ल है। त्यसपछि रणबहादुर शाहले के गरे त 22 धाराको निर्माण गरे। त्यही भएर जयप्रकाश मल्लको पुनर्जन्मको रूपमा कसलाई जन्मिएको मानिन्छ? रणबहादुर शाहलाई जन्मिएको मानिन्छ। अर्थात् जय पृथ्वी बहादुर सरी हाम्रो के छ जयप्रकाश मल्ल, जयप्रकाश मल्लले बालाजुको 21 धारा निर्माण गरेका थिए र जयप्रकाश मल्ल जस्तै पराक्रमी रणबहादुर शाह भएको हुनाले जयप्रकाश मल्लको पुनर्जन्म रणबहादुर शाह हुन् भनेर पनि भनिन्छ है। अब तपाईँले विभिन्न युद्धमा पढ्नुपर्छ, को को नेपालबाट को समावेश भएका थिए, को कोले चाहिँ भाग लिएका थिए, लिडर को थियो, त्यसै गरी ब्रिटिसबाट पनि नेतृत्व गर्ने व्यक्ति को थिए, त्यो तपाईँले थाहा पाउनुपर्छ। यहाँ अल्मोडा भन्ने दिएको छ। अल्मोडाको युद्धमा ब्रिटिसबाट कसले नेतृत्व गरेको थियो भन्दा चाहिँ अक्टरलोनीले गरेका थिए। यो पनि महत्त्वपूर्ण भयो। आजको लागि अन्तिम प्रश्न छ, राजा राजेन्द्रका पालामा कतिजना प्रधानमन्त्री बनेका थिए भन्दा 7 जना बनेका थिए है। अब यो अलि अनौठो किसिमको क्वेसन बन्न सक्छ। राजा राजेन्द्र एउटा राजाको पालाको अवधिमा 7 जना प्रधानमन्त्री बनेका थिए। तिनी को को हुन् भन्दा भीमसेन थापा पहिलो भयो, रङ्गनाथ पौडेल दोस्रो, पुष्कर शाह तेस्रो, रङ्गजङ पाण्डे चौथो, फतेजङ शाह पाँचौँ, माधवसिंह थापा छैठौँ र जङ्गबहादुर राणा सातौँ है। ल, यो विषयवस्तु आजलाई यति गरेँ। यो सम्पूर्ण क्वेसनहरू एकदम महत्त्वपूर्ण छन्, यसलाई एउटा नोट कपीमा टिप्नु होला र यो भिडियो कस्तो लाग्यो, के कुराहरू मिस्टेक हुन सक्छ यसो हेरेर प्रतिक्रिया दिनुहोला है त। ल, अन्तिममा ओके।